अब यो स्वास्थ्यको लागि दौडौँ भनेर यो प्रत्येक वर्ष आयोजना गरिन्छ।
यो स्वास्थ्यको लागि दौडौँ, शान्तिको लागि दौडौँ, रमाइलोको लागि दौडौँ, पोखराको पर्यटन प्रवर्धनको लागि दौडौँ, खेलकुद प्रवर्धनको लागि दौडौँ भन्ने यो सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2076ले गत वर्षहरूभन्दा धेरै कुरामा सिङ्गो पोखरा चाहिँ म्याराथनमय भयो क्या।
उता उता साइकल छ है।
यो पब्लिक लेभलमा, कम्युनिटी लेभलमा जुन ढङ्गले यो व्यापक प्रचार प्रसार भयो, त्यसले पोखरा चाहिँ साँच्चै पर्यटकीय राजधानी हो र खेलकुदको पनि राजधानी हो भन्ने कुरा स्थापित भयो।
मुख्यमन्त्रीज्यू, हजुर कति वर्षपछि 5 किलोमिटर दौडिनु भयो?
धन्यवाद।
यति अगाडि दौडिनु भएको थियो थिएन यस्तो?
अब होइन, जिन्दगीमा 5 किलोमिटर दौड्नेबाट म रेसर होइन, एथलिट होइन, कहिले दौडेको छैन। तर यो प्रमोसनको लागि रन फर पिस भन्छ, run for fun, run for entertainment, run for sports हगि, त्यसको लागि चाहिँ दौडेको।
भनेपछि हजुरको जिवनमै पहिलो पटक यति लामो दौड हो
पहिलोपटक म 5 किलोमिटर वाक या रन सम्पन्न गरेको जीवनमा।
जीवनमै।
ल, जीवनकै पहिलो वाक। यता जाउँ क्या।
गेम।
हँ?